सो अनि अब अर्को एउटा प्रश्न चाहिँ, जस्तो तपाईँले 15 जुलाई 2019मा विनोद पौडेलसँग एउटा फोटो हाल्नुभएको थियो नि, त्यहीँ क्याप्सन लेख्नुभएको थियो होइन, अनि त्यहाँ चाहिँ अब मैले त्यो क्याप्सन पुरा त पढिनँ, म स्क्रिनमा राख्छु होला। त्यहाँ हरि र बुलबुलले चाहिँ अवार्ड डिजर्भ गर्थ्यो होला भन्ने सायद त्यस्तै खालको एउटा भावमा लेख्नु भएको थियो होइन। मलाई मन परेको चलचित्र यिनीहरू थिए, तर मैले गोपीमा पाएँ। योभन्दा अगाडि क्रिटिक्सले मन पराएको चाहिँ घामपानी थियो, तर गोपीले चाहिँ सबैभन्दा धेरै अवार्ड पायो, गोपीमा चाहिँ अलिकति क्रिटिक्सले पनि कमै मन पराएको थिए भन्नुभएको थियो होइन। सो नेपालमा अवार्ड फङ्सनलाई कतिको सिरियसली लिने त?
सिरियसली नै लिनुपर्छ। सिरियसली लियो भने नै अब पछि त्यो अवार्ड अलिअलि के अरे अवार्ड अलिअलि अझ राम्रो हुँदै जान्छ होइन। अवार्ड प्रोग्रामहरू हामीले चाहिँ अवार्डलाई हल्का फुल्का रूपमा लिनु हुँदैन, सिरियसली नै लिनुपर्छ। अब के छ भने तर अब अवार्डमा सहभागी भइसकेपछि त्यो कि सहभागी नै हुनु भएन, सहभागी भइसकेपछि चाहिँ अब अवार्डमा जस्तो रिजल्ट आयो भने त्यसलाई एक्सेप्ट चाहिँ गर्नुपर्छ हामीले फिल्म मेकरको रूपमा चाहिँ, त्यसको चाहिँ कुनै विकल्पै छैन। अनि अब कस्तो भने अब अवार्ड एकदमै फेयर, सबैले फेयर नै गर्न खोज्छ गर्नु चाहिँ होइन। तर अब के अरे फेयर गर्न खोज्दा खोज्दा पनि अब त्यहाँ फिल्मको जुरीमा चाहिँ चारजना पाँचजना हुन्छ नि त जुरी मेम्बरहरू। त्यसमा के हुन्छ भन्दाखेरि म पनि त अब धेरैचोटि जुरी बसिसक्यो अनि मेरो अनुभवको आधारमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो त्यो आयोजकले नै त्यो पाँच थरीको जुरी राखिदिएको हुन्छ क्या त्यहाँ। अनि त्यसपछि अब भोटिङ हुन्छ लास्टमा, मलाई मन परेको फिल्म चाहिँ त्यो अल्पमतमा पनि पर्न सक्छ, मेरो नम्बर थोरै हुन्छ होइन, अरू अरू जुरीहरूको नम्बर गर्दाखेरि त्यो फरक पर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो जुरीहरूको बुझाइमा पनि भर पर्छ क्या, फिल्म कुन फिल्मले अवार्ड पाउँछ कुन फिल्म पाउँदैन। अब कतिपय निजी निजी स्तरमा गर्ने अवार्डहरूमा चाहिँ अब धेरै चलखेल हुने, अलिकति के अरे इन्फ्लुएन्स गर्ने कसैले, कुनै फिल्म मेकरले कुनै प्रड्युसरले भन्ने खालको चाहिँ सुन्न चाहिँ आएको हो होइन। त्यो चाहिँ अब मैले ठ्याक्कै मसँग प्रमाण चाहिँ छैन ठ्याक्कै यसमा चाहिँ यस्तो गडबड भएको थियो भनेर। त्यही पनि अब के छ भने त्यो अवार्ड भन्दाखेरि पनि त्यो फिल्म आफैमा कस्तो थियो त्यो ठुलो कुरो हो नि त होइन। जस्तो अब हामी आज सत्यजित रेको पाथेर पाँचौले भन्ने फिल्म हेर्छौँ होइन, तर त्यो फिल्मले फलाना अवार्ड पाएको भनेर हेरेको होइन नि त हामी त। त्यो फिल्म आफैमा राम्रो रहेछ होइन, त्यो फिल्म राम्रो छ, यो फिल्म हेर्नुपर्छ भन्ने लागेर नै हामी हेर्ने हो।
होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ अवार्ड पायो भने राम्रो हो, नपाए पनि दुःखी हुनुपर्ने कारण चाहिँ छैन मेरो विचारमा होइन। अनि एउटा चाहिँ कस्तो भने अवार्ड चाहिँ फिल्म एनालाइसिसको एउटा पार्ट पनि हो। जस्तो फिल्म समीक्षकले मात्रै फिल्म एनालाइसिस गर्ने होइन कि अवार्डका जुरीहरूले पनि फिल्मको मूल्याङ्कन गरे आउँछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बजारमा फिल्म हलमा फिल्म चल्दैन, धेरै जसो नेपालका पत्रकारहरूले चाहिँ के छ भने अब जुन फिल्मले पैसा कमायो त्यो फिल्मलाई राम्रो, पैसा नकमाउने फिल्म नराम्रो भन्ने किसिमले इन्टरप्रेट गरेर आउँछ आफ्नो मिडियामा। तर अब पछि अवार्ड फङ्सनमा कुनै फिल्म बक्स अफिसमा फ्लप भएको फिल्मले पनि अवार्ड पायो भनेदेखि त्यो चाहिँ के हुन्छ भने प्रड्युसरको लागि एक किसिमको र त्यो डाइरेक्टरको लागि एक किसिमको एउटा सान्त्वना त हुन्छ नि त, एउटा कम्तीमा नि अवार्ड त पाएँ मैले एउटा होइन। त्यो चाहिँ वास्तवमा ट्रु मिनिङफुल हुन्छ क्या त्यस्तो खालको अवार्ड चाहिँ।
भनेपछि जस्तो अब त्यही त त्यो बेला मलाई पनि अब बुलबुल र हरिले पर्सनली मलाई पनि लागेको चाहिँ डिजर्भ गर्थ्यो जस्तो लागेको थियो होइन। किनभने हरि त मैले सायद त्यस्तो नेपाली सिनेमामा त्यो खालको फिल्म त देखेको पनि थिइनँ होइन। त्यो एकदमै फरक धार त नभनौँ, तर एकदमै एकदम फरक स्थापित भएको मुभी थियो, मैले हेरेँ त्यो मुभी। अब बुलबुल पनि एकदमै राम्रो क्यारेक्टर डेभलप भएको, एकदम डेप्थ भएको क्यारेक्टरको थियो मुभी होइन, मलाई पनि मन परेको थियो। यीभन्दा गोपीमा चाहिँ केही अलिक उयो चाहिँ लागेको थियो मलाई पर्सनली, मैले रिभ्यू पनि लेखाएको थिएँ त्यसको। जस्तो यो क्यारेक्टर डेप्थको कुरा हुन्छ नि नेपालमा चाहिँ मैले कस्तो पाउँछु भने हामीसँग स्टोरी छ, धेरैवटा स्टोरी हुन्छ होइन, एउटा कथावस्तु चाहिँ हुन्छ, तर क्यारेक्टरमा डेप्थ हुन्छ नि, एउटा क्यारेक्टरसँग चाहिँ म कुनै कुनै मुभी हेर्दाखेरि, जस्तो मैले अहिले रिसेन्टली एउटा पञ्चायत भन्ने सिरिज हेरेँ एमाजोन प्राइममा होइन, त्यहाँका क्यारेक्टरहरूमा हामी इन्भेस्ट हुन्छौँ क्या, 7वटा एपिसोडै जाँदाखेरि 7-8वटा कतिवटा एपिसोड छ, सो सबै एपिसोडमा जाँदा त्यहाँको क्यारेक्टरसँग हामी हिँड्छौँ क्या, उसले स्टोरी जहाँसुकै जाओस् तर क्यारेक्टर मन पराइन्छ। नेपालमा चाहिँ त्यो सम्झन लायकको क्यारेक्टरहरू एकदमै कम लेखिन्छन् क्या, यो चाहिँ किन होला? प्रायः तपाईँले कस्तो पाउनुहुन्छ यो कुरालाई?
त्यो हामीले राइटिङमा टाइम नदिएर हो होइन। अब अहिले म 2 नम्बरे भन्ने फिल्ममा काम गरिरहेको छु होइन। अहिले सुटिङ अब लकडाउन पछि फेरि सुरु भएर सुटिङ सक्ला एक महिनापछि। तर अब के छ भन्दाखेरि भोलि एउटा प्रोड्युसर ठ्याक्कै आइदियो भने ल गरौँ त एउटा फिल्म के अरे भनेर कुनै प्रोड्युसर आयो भने त्यो प्रोड्युसरले के भन्छ भने मलाई 6 महिनाभित्रमा फिल्मको सुटिङ सकाउनुपर्छ भनेर आउँछ प्रोड्युसर होइन। अनि कलाकारसँग कुराकानी गर्न जाँदाखेरि पनि कलाकारले एउटा ठ्याक्क यति छ है मेरो टाइम भनेर टाइम दिन्छ। अब के हुन्छ भने अब त्यो सबै त्यो डेडलाइनमा होइन कुम्चेर काम गर्नुपर्ने हुन्छ र स्क्रिप्ट लेख्नु पनि। अनि त्यो समस्या त्यहाँबाट क्या, त्यो क्यारेक्टर अब त्यो के अरे ठुल्ठुलो स्टारलाई लिएपछि झन् गाह्रो के भन्दाखेरि त्यही के अरे ट्यालेन्टेड नयाँ नयाँ कलाकारलाई लियौँ भनेदेखि फाइनेन्समा भेट्न गाह्रो। अब चलिरहेको कलाकारलाई लिएर फिल्म बनाऊ भन्दाखेरि त्यो चलिरहेको कलाकारको समय सीमित हुन्छ, त्यही सीमित समय अनुसार हामी चल्नुपर्ने हुन्छ होइन। अनि फेरि कुनै क्यारेक्टर एउटा स्क्रिप्ट कसैले राम्रो लेखिहाले पनि त्यो कलाकारले त्यो स्क्रिप्टको लागि प्रशस्त मेहनत त्यो क्यारेक्टर निकाल्नको लागि, त्यो क्यारेक्टरलाई जीवन्त बनाउनको लागि चाहिने समय त्यसमा लगानी त्यो पनि के अरे सक्दैन, त्यो एकदमै बिजी एक्टरले सक्दैन होइन। त्यो समस्या हुन्छ क्या। अब यो एक त अब राइटरको समय अभाव, अर्को चाहिँ के अरे कलाकारहरूको समय अभावले गर्दा खास सम्भव छैन नेपालमा।
जस्तो डेडलाइनमा काम गरेपछि त्यो क्यारेक्टरको डेप्थ बुझ्न, त्यसको मानसिकतालाई पनि प्रस्तुत गर्नको लागि, त्यसको पृष्ठभूमि, त्यसका कन्सिक्वेन्स पछिका अनि प्रेजेन्ट सिचुएसन सबै देखाउनको लागि त्यो टाइम लाग्छ। त्यो टाइम चाहिँ नपाएर हो राइटरले।
त्यो टाइम चाहिँ कम छ है, राइटरले पनि कम पाउँछ अनि कलाकार पनि बिचरा अर्को कुन चाहिँ एबिसिडी फिल्मको सुटिङ सकेर अनि त्यो फिल्ममा आइपुग्छ होइन। 10 दिन उसँग 10 दिन हप्ता दिन मात्रै टाइम हुन्छ त्यो होमवर्कको लागि। अनि त्यति समयमा त त्यो क्यारेक्टरमा कसरी भिजिन्छ कलाकार होइन, त्यो गाह्रो हुन्छ।
भनेपछि त्यो चाहिँ एउटा समस्या होइन। जस्तो अब कस्तो हुन्छ नि, अब त्यही त नेपालको फाइनेन्सियल प्रब्लम छ। अब नेपालमा ठुलो उद्योगको रूपमा पनि छैन, नेपालमा क्षेत्र मात्रै होला, नेपाली सिने क्षेत्र भनिन्छ होइन। त्यो प्रब्लमले गर्दा चाहिँ सायद हाम्रो स्टोरीहरू जति राम्रा स्टोरीहरू हामीसँग छन् त्यो चाहिँ भने जस्तो तरिकाले एक्जिक्युट हुन नसकेको हो त, फाइनेन्सियल एउटा प्रब्लमले गर्दै।
फाइनेन्सियल प्रब्लम मात्रै होइन, यसमा क्रिएटिभ पाटो पनि हुन्छ यसको होइन। जस्तो चाहिँ कहिलेकाहीँ के हुन्छ भने म अस्ति एउटा सर्ट फिल्म कम्पिटिसनमा एउटा जुरी बसेको थियो। अनि त्यसमा चाहिँ के अरे हामीले अब स्क्रिप्ट राम्रो राम्रो स्क्रिप्ट सुरुमा स्क्रिप्ट आह्वान गऱ्यौँ, अनि राम्रो राम्रो स्क्रिप्टहरू छान्यौँ टप 10। अनि त्यसपछि त्यो स्क्रिप्टमा फिल्म बनाउनु दियो त्यही टिमलाई। अनि त्यो फिल्म बनाउन आइसकेपछि के भयो भन्दाखेरि जुन नम्बर 1 भन्ने स्क्रिप्ट थियो त्यसमाथि फिल्म सबभन्दा कमजोर फिल्म बन्यो होइन। भनेको मतलब चाहिँ के भने त्यो एक्जिक्युट गर्न नसकेको त्यो डाइरेक्टर भनौँ न होइन, त्यो के अरे कागज पेपरमा भएको चिजलाई भिजुअलमा उतार्दाखेरि त्यो एउटा चाहिँ सेन्स होइन, त्यो भिजुअल ल्याङ्ग्वेजको सेन्स नभएको हुनाले त्यो फिल्म आउन सकेन होइन। भनेपछि के भने त्यो त्यसमा त के भने त्यो ट्यालेन्टको कमी नै भयो देखियो नि त कारण त। त्यो कुनै फाइनेन्सले गर्दाखेरि पनि होइन, कुनै त्यो कलाकार नराम्रो परेर पनि होइन नि होइन। त्यस कारण त्यो फिल्म डाइरेक्टर नै राम्रो हुनु पऱ्यो क्या पहिला सुरुमा चाहिँ, पहिलो नम्बरमा फिल्म इन्डस्ट्री राम्रो हुनुलाई। अनि
जस्तो यही कुरामा जोड्दै गएँ मैले, जस्तो एउटा एक्टरलाई हुन्छ नि तपाईँले चाहिँ कुन ब्रिफिङ दिँदाखेरि चाहिँ सबैभन्दा डिफिकल्ट हुन्छ कि कुनै एउटा एक्टरमा फुल्ली छोड्नुपर्ने छ ब्रिफिङ भन्नाले एक्टरको काम बढी छ यसमा, आफूले चाहिँ निर्देशन मात्रै दिनुपर्ने छ, तर कस्तो खालको सिनमा चाहिँ सबभन्दा डिफिकल्ट लाग्छ कि तपाईँलाई भन्नको लागि एक्टरलाई कि यो सिन गर्नु भनेर भन्दाखेरि अब डर हुने क्या मनमा कि यो गर्न मिल के अरे सक्छ सक्दैन, यो मैले सोचे यस्तो हुन्छ हुँदैन भन्ने खालको कस्ता खालको सिनहरूमा चाहिँ त्यस्तो फिल हुन्छ डाइरेक्टरलाई, एजेन्ट तपाईँलाई भनौँ न?
होइन, त्यो ठ्याक्कै यस्तै खालको सिन भन्दाखेरि पनि होइन, अब त्यो के हुन्छ भन्दाखेरि जस्तो डाइरेक्टरले एक किसिमको भिजुअलाइज गरेर आउँछ होइन आफ्नो दिमागमा, यो क्यारेक्टर चाहिँ यस्तो होस् अथवा यसरी डायलग बोलोस्, यसले चाहिँ यो डायलग चाहिँ यसरी बोलोस् भनेर एक किसिमको सोचिरहेको आउँछ डाइरेक्टरले होइन।
अँ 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 अँ, हजुर हजुर।
अब एउटा एक्टर लियो अनि त्यो एक्टरलाई कास्ट गरिसकेपछि त्यो एक्टरलाई त्यसमा उभ्यायो त्यो क्यारेक्टरमा, र त्यो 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 डायलग उसलाई बोल्नु दियो।
अँ,
दिँदाखेरि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ डाइरेक्टरले सोचेको भन्दा पनि अर्कै डाइमेन्सनको र अझै राम्रो पनि आउन सक्छ क्या, अझै बेटर होइन।
आउँछ अँ।
अनि तर त्यो आउनुको लागि चाहिँ के हुन्छ, के गर्नुपर्छ भन्दाखेरि राम्रो एक्टर लिनु पऱ्यो होइन, एकदमै क्रिएटिभ एक्टर लिनु पऱ्यो।
उम्,
त्यो एक्टरले ठ्याक्कै त्यो सेन्स टिप्न सकोस् तुरुन्तै, ठ्याक्क पढ्ने बित्तिकै यो यस्तो रहेछ, यसलाई चाहिँ म यसरी अझ मोडिफाई गरेर यसरी चाहिँ के अरे चाहिँ बाहिर एक्जिक्युट गर्छु भनेर त्यस्तो सोच्न सक्ने एक्टर भयो भनेदेखि चाहिँ डाइरेक्टरलाई पनि सजिलो हो होइन।
उम्,
किनभने डाइरेक्टरले अभिनय चाहिँ बुझ्छ, तर अभिनय गर्न सक्दैन डाइरेक्टरले होइन। अभिनय बुझ्न सक्नुपर्छ, अभिनय गर्नुपर्छ छैन।
उम्, हो।
डाइरेक्टरले चाहिँ एक्टिङ गरेर देखाउने होइन। पहिला पहिला पुरानो पुरानो डाइरेक्टरले आफूले डाइलग बोलेर यसरी यसरी भनेर चाहिँ देखाउँथ्यो होइन, एक्टिङ गरेर देखाउँथ्यो।
ए अँ, त्यो होइन।
तर आजकल त्यो होइन, डाइरेक्टरले एक्टिङ देखायो भने के हुन्छ भनेदेखि तपाईँको सबै फिल्मभरिको सबै क्यारेक्टरको एउटै हुन्छ फेरि होइन।
उम्,
किनभने सबैले डाइरेक्टर हेरेर गर्न थाल्यो भने सबै क्यारेक्टर एउटै हुने भयो नि त होइन।
उम्,
त्यस कारण गलत हो क्या त्यो, डाइरेक्टर आफूले एक्टिङ गरेर देखाउने होइन कि डाइरेक्टरले चाहिँ एउटा डिस्क्राइब गर्ने हो, एउटा चाहिँ वर्णन, एउटा चाहिँ त्यो क्यारेक्टरको चाहिँ क्यारेक्टरिस्टिक्सहरू चाहिँ त्यो पत्ता लगाएर चाहिँ होइन आइडेन्टिफाई गर्ने हो, अनि त्यसलाई लिएर होइन कलाकारले चाहिँ उजागर गर्ने हो, जीवन जीवन दिने हो।
अँ होइन। जस्तो वर्कसपमा
हजुर।
थोरै इन्टरप्ट गरेँ, जस्तो वर्कसपको कल्चर चाहिँ कतिको हुन्छ त? जस्तो वर्कसप पनि भएको काहीँ फोटोहरू त म देखिरहेको हुन्छु प्रायः होइन। जस्तो सुटिङमा जानुभन्दा अगाडि त त्यो क्यारेक्टरसँग बुझाउने एउटा समय त लिन्छ होला नि त डाइरेक्टरले, वर्कसपमा पनि हुन्छ होला त्यो।
अन्त त्यो वर्कसप अब कहिले काहीँ हुन्छ, कहिले काहीँ हुँदैन। अब वर्कसप पनि के हुन्छ भनेदेखि विशेष गरी अब हामीले चाहिँ अलिकति कुनै चिजमा कमजोर छ भन्दाखेरि त्यसमा वर्कसप गर्ने भनौँ न।
उम्,
जस्तो अब 2 नम्बर फिल्ममा भुटानबाट एक्ट्रेस आउनुभएको थियो, अब आउनुभएको थियो उगेन छोदेन, उहाँलाई अलिकति त्यो डिक्सनमा प्रब्लम हुन्छ अथवा कलाकारहरूसँग घुलमिल गर्न चाहिँ गाह्रो होला भनेर हामीले अहिले 7-8 दिनको वर्कसप विजय बराललाई गर्न लगाएको थियो त्यो उगेनको लागि छुट्टै होइन, त्यस्तो हुन्छ।
अँ, उम्,
अनि यता कलाकारहरूलाई चाहिँ स्क्रिप्ट रिडिङ होइन, स्क्रिप्ट रिडिङ गर्न लगाउने, सबैले आफ्नो आफ्नो स्क्रिप्ट पढ्ने, आफ्नो रोलको चाहिँ डायलगहरू बोल्ने, त्यो बेलामा कुन कलाकारको आवाज कस्तो छ, कुन कलाकारलाई त्यो डायलग कसरी ट्युन गर्ने, कसरी पोलिस गर्ने भन्ने कुरा थाहा पाउनको लागि पनि सजिलो हुन्छ।
उम्, अँ, अँ,
त्यस्तो खालको चाहिँ एक किसिमको त्यसलाई पनि अब वर्कसप भन्न चाहिँ भन्ने मिल्छ, तर प्रपर अब एक्टिङको वर्कसप चाहिँ खास भन्यो भने कमै हुन्छ नेपालमा।
उम्, उम्। मान्छे जस्तो अब एजेन्ट त अब तपाईँ राइटर पनि हुनुहुन्छ होइन, अनि डाइरेक्टर पनि। जस्तो यो अहिले चाहिँ अब कस्तो भने यो संसारभरि नै चलेको एउटा छ मिसोजिनी भन्ने हुन्छ नि, चलचित्रमा मिसोजिनीको प्रयोग भएको हुन्छ। अनि यो खालको क्यारेक्टरहरू त्यस्तो खालको चाहिँ अहिले सबैले औँल्याउन थाल्ने होइन। अनि केही कन्ट्रोभर्सियल क्यारेक्टर जस्तो अनि ग्रे क्यारेक्टरहरू आइदिने, जुन कम्प्लेक्स क्यारेक्टरहरूलाई ग्लोरिफाई गर्ने कुराहरू एकदमै पछिल्लो समय यो विवादको विषय छ होइन। So as an director, as an writer तपाईँले कसरी सोच्नुहुन्छ यो कुरालाई, कतिको यो कस्तो खालको हुनुपर्छ, यसमा ओभर ग्लोरिफाई गरिरहेको केसहरू छ अथवा यसलाई हामीले हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ कि अब के छ भनाइ यसमा चाहिँ तपाईँको?
यस्तो छ, यो क्यारेक्टर निर्माण गर्ने मामिलामा हामी नेपालीहरूको चाहिँ भनौँ न, हामी धेरै जसो राइटरहरूको मनोविज्ञान चाहिँ एकदमै पुरानो नै छ होइन।
अँ, उम्,
हामी अहिले पनि के सोच्छौँ भन्दाखेरि अब कुनै एउटा क्यारेक्टरलाई पोजिटिभ होइन, अर्को क्यारेक्टरलाई नेगेटिभ होइन, अनि भनौँ न हिरो क्यारेक्टर छ, भिलेन छ, हिरो भनेको व्हाइट क्यारेक्टर हो, भिलेन भनेको ब्ल्याक क्यारेक्टर हो होइन।
अँ, उम्, उम्,
अनि हिरोले राम्रो काम मात्रै गर्छ, भिलेनले नराम्रो काम मात्रै गर्छ होइन, भिलेनले गरेको काम नराम्रो, हिरोले गरेको काम राम्रो भन्ने त्यसरी आइडेन्टिफाई मात्रै गर्ने।
उम्,
र अर्को चाहिँ यो हिरोलाई बिचरा नराम्रो काम किन गर्न लाउने, हातबाट नगराउँ भनेर सोध्छौँ। अथवा जस्तो चाहिँ कुनै एक्सन, जस्तो कुनै काम भनौँ न, जस्तो मान्छेको हत्या, हामीले चाहिँ हत्या भनेको पाप हो, यो नराम्रो काम हो, कसैलाई धोका यो भनेको नराम्रो काम हो जुन छ नि, हामी यसैमा अल्झिरहेको छौँ, के राम्रो के नराम्रो, के पाप के धर्म, यसमै हामी अल्झिरहेको छौँ।
अँ, उम्, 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 उम्,
तर अब मैले अब अस्ति पनि त्यो जस्तो त्यो प्यारासाइट भन्ने फिल्म हो, अनि यता मैले एउटा के अरे त्यो the calibre भन्ने एउटा फिल्म हेरेको थिएँ, एउटा कता यो होइन एउटा नेटफ्लिक्स हो कि केमा हेरेको थिएँ मैले।
अँ, उम्, उम्,
अनि एउटा चाहिँ अर्को अमेरिकन फिल्म हेरेको थिएँ, त्यो के ब्लो डाउन the man हो के भन्ने एउटा फिल्म।
उम्, उम्,
त्यसमा चाहिँ त्यो त यो उदाहरण मात्रै भयो होइन, त्यस्ता कति फिल्महरू छ कि जहाँ चाहिँ त्यो पाप धर्म भन्ने त्यो सोच्दैन क्या राइट।
उम्, अँ,
जस्तो मान्छेले आफ्नो आफ्नो सर्भाइभ हुनुको लागि उसले अरू मान्छेलाई मार्न पनि सक्छ होइन, अथवा चाहिँ अरू मान्छेलाई उसले चिट पनि गर्न सक्छ।
उम्, उम्,
र त्यो चिट गर्यो भन्दैमा जस्तो हाम्रोमा चाहिँ अझ के हुन्छ भने पुरानो पुरानो फिल्ममा चाहिँ यसले फलानुलाई मारेको छ क्यारेक्टरलाई, त्यस कारण त्यो क्यारेक्टर पनि जस्तो लास्टमा मर्नैपर्छ होइन, त्यो क्यारेक्टर चाहिँ चोर डाँका फटा हो, लास्टमा चाहिँ यो मर्नैपर्छ, सेक्रिफाइस हुनैपर्छ, के अरे ज्यानको बदलामा ज्यान भन्ने खालको त्यो सोचाइ छ नि, त्यो सोचाइबाट बाहिर निस्केको छ क्या बाहिर हाम्रो अरू युरोपतिर अमेरिकातिर चाहिँ त्यो होइन कि कहिलेकाहीँ हामीले नेगेटिभ सोचिरहेको क्यारेक्टर पनि बाँचेर आउँछ होइन, पोजिटिभ सोचिरहेको क्यारेक्टर पनि मरेर आउँछ क्या।
उम्, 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 अँ,
त्यस्तो हामीले एकदमै एक किसिमको वाइल्ड किसिमले अझै पनि सोच्न चाहिँ हामीले सकेका छैनौँ।
जस्तो अब एउटा मान्छे त गल्ती नगर्ने मान्छे त हुँदैन नि पक्कै पनि होइन, one tone actor one tone क्यारेक्टरहरू त हुनु हुँदैन एउटा त्यो भयो होइन। जस्तो अब जसरी कन्ट्रोभर्सी आउँछ नि जोकर अथवा कबीर सिंहको कुरामा चाहिँ क्यारेक्टरहरू यस्तो भइदियो कि तिनीहरूलाई चाहिँ कुल देखाइयो अथवा केटीलाई झापड हानेको कुराहरू नि मिसोजिनिस्टिक कुराहरूलाई पनि कुल देखाइयो भन्ने कुराहरू एक खालको क्रिटिक्सहरूले त्यसलाई एउटा एनालाइसिस गरे होइन। अनि अब त्यो खालको क्यारेक्टरहरू त्यो ओभर ग्लोरिफाई गर्ने कुराहरू कतिको दिमागमा आउँछ कि अहिले लेखनमा चाहिँ, जस्तो म लेख्दैछु एउटा क्यारेक्टर, अब तपाईँ लेख्दै हुनुहुन्छ भने त्यसमा त्यो कतिको ध्यान दिनुपर्ने हुन्छ त्यस्तो कुरामा चाहिँ?
होइन, यो जस्तो चाहिँ क्यारेक्टरको बारेमा लेख्दा चाहिँ के हुन्छ भने सब हामी अब लेखकको हिसाबले अब के अरे हुन त एउटा लेखकले फिल्ममा एउटा सानो एउटा एक सिनमा देखिने क्यारेक्टर माथिलाई पनि न्याय दिन सक्नुपर्छ होइन, त्यो क्यारेक्टर पनि एउटा मान्छे दर्शकले सम्झिरहने खालको बनाउन सक्नु पर्छ होइन।
अँ, अँ, उम्,
तर अब हामीमा चाहिँ विडम्बना के छ भनेदेखि अब मेन नायक नायिका प्रोटागनिस्टहरूको क्यारेक्टर मात्रै ध्यान दिएर त्यो क्यारेक्टर कसरी बनाउने, कसरी इन्ट्रेस्टिङ बनाउने होइन, अनि त्यो मात्रै सोच्छौँ हामी।
उम्, अँ, उम्,
त्यसले गर्दाखेरि के हुन्छ भने त्यो कुनै पनि क्यारेक्टरलाई ग्लोरिफाई गर्ने भनेको चाहिँ हुन्छ त्यो होइन, तर त्यो के भने सीमित दुईवटा तिनवटा क्यारेक्टरलाई मात्रै हामी मिहिनेत गरेर होइन, बाँकी क्यारेक्टरहरूलाई हामीले चाहिँ वास्ते गरेर आउँछौँ।
उम्,
तर कस्तो भने जब कि फिल्मभित्रको क्यारेक्टर भनेको एउटा फुटबलको टिम जस्तै हो क्या त्यो। तपाईँको चाहिँ के अरे बार्सिलोनाको चाहिँ मेसी मात्रै मेन क्यारेक्टर होइन नि त, मेन खेलाडी होइन नि त, त्यसको त्यहाँ डिफेन्स छ, त्यहाँ मिडफिल्डर अरू छ, को को छ होइन, गोलकिपर छ, सबैको त्यसमा योगदान हुन्छ।
उम्, होइन, अँ, उम्, उम्, उम्,
तर हामी चाहिँ के भने खालि हिरो अथवा हिरोइन भिलेनलाई मात्रै हामी चाहिँ कसरी गर्ने त्यो क्यारेक्टरलाई, त्यो क्यारेक्टर कसरी चाहिँ स्ट्रङ बन्ने भन्नेमा मात्रै ध्यान दिइरहन्छौँ।
उम्, उम्, उम्,
तर उसको वरिपरिको सानो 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 क्यारेक्टर, साथीभाइ, भाइ, उसको रिलेटिभहरू होइन, त्यो हामीले खास वास्ता गरेर आउँदैनौँ होइन।
उम्, उम्,
त्यो चाहिँ कमजोरी हो भनौँ न, त्यसमा चाहिँ हामी कमजोरी।
उम्, एउटा कमजोरी होइन। जस्तो अब केही फिल्मका रिकमेन्डेसनहरू पनि हेरौँ, जस्तो तपाईँले पोस्ट पनि गरिराख्नु भएको थियो अस्तिदेखि होइन, एक दुईवटा मैले यो यो फिल्म हेरेँ यस्तो खालको छ भनेर एक खालको आइडिया त दिइराख्नु भएको थियो। अब पछिल्लो समय यो क्वारेन्टाइनमा बसिरहँदाखेरि कुन कुन मुभीहरू हेर्नुभयो, कस्ता कस्ता मुभीहरू हेर्दै हुनुहुन्छ, कुन कुन देशका?
यसमा चाहिँ मैले अब डकुमेन्ट्रीहरू पनि हेरेको छु, फिक्सन पनि हेरेको छु होइन। अनि के अरे एक दुईवटा हिन्दी फिल्महरू पनि छुटेको थियो, दो दुनी चारहरू टाइपको, अथवा यो के अरे आर्टिकल 15, यो के अरे यस्ता खालको फिल्महरू छुटिरहेको थियो, त्यस्तो हिन्दी फिल्महरू पनि हेरेँ।
अँ, अँ,
अनि त्यहाँबाट फेरि यता अर्जेन्टिनामा बनेको फिल्म रहेछ एउटा, के अरे त्यो अर्जेन्टिनामा बनेको फिल्म अनि मेक्सिकोमा बनेको फिल्म, ल्याटिन अमेरिकी फिल्महरू पनि मैले हेरिरहेको छु। अनि त्यसपछि यो कान्स फिल्म फेस्टिभलमा अवार्डेड फिल्महरू पनि खोजेर हेरिरहेको छु होइन। अनि दुई नम्बरी फिल्मको स्क्रिप्टमा म अझै काम गरिरहेको छु नि त, अनि त्यो स्क्रिप्टमा अझै पनि हेल्पफुल हुन्छ कि भनेर मैले त्यो मेरो फिल्मसँग सम्बन्धित सब्जेक्टसँग सम्बन्धित फिल्महरू पनि खोजेर हेरिरहेको छु। जो इन्डोनेसियाको पनि फिल्म हेरेँ मैले होइन, त्यो जङ्गल स्कुल भन्ने। यसरी चाहिँ मैले चाहिँ अब विभिन्न ठाउँ विभिन्न क्षेत्रहरूको फिल्महरू चाहिँ मैले हेरिरहेको छु भनौँ न अहिले। ठ्याक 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 नाम भन्दाखेरि त लाग्ला फेरि है।
ए जस्तो अब पछाडि तपाईँको बुक सेल्फ देखिरहेको छ होइन, बुक पनि धेरै पढिराख्नु भएको छ होला अथवा के छ बुकहरूको चाहिँ?
अहिले चाहिँ खास पढ्न चाहिँ अब खास पाइरहेको छैन, खालि कस्तो भने अलिअलि यो दुई नम्बरीसँग सम्बन्धित दुई नम्बरी जुन एउटा स्टोरी छ त्यसको स्टोरीसँग रेफरेन्स हुन सक्ने किताबहरू 4-5वटा छ मसँग होइन। त्यो किताबहरू चाहिँ मैले पढिरहेको छु। यो रस्किन बोन्डको चाहिँ कथा सङ्ग्रहहरू छ एउटा होइन। अनि एउटा नेपाली एउटा के अरे पहिला नेपालीको प्राकृतिक संरक्षण क्षेत्रमा काम गरेको एउटा मान्छेले लेखेको छ एउटा संस्मरण गैँडाको इङ्ग्लिसमा लेखेको छ, त्यो पढिरहेको छु होइन। अनि पशु पक्षीहरू सम्बन्धी एउटा किताब रहेछ यो के अरे नेपाल र भारतका चाहिँ पशु पक्षीहरूको सिम्बल के हो भन्ने खालको त्यस्तो चाहिँ मैले पढिरहेको छु खास भने, तर विशेष गरी फिल्म नै हेरिरहेको छु भनौँ न।
ए ए जस्तो मैले दुईवटा टपिक छुट्याएको छु, त्यो म अलिकति जोडिहालेँ है त। जस्तो एउटा त्यो पोलिटिकल फिल्म हुन्छ नि, एकदमै पोलिटिकल बेस्ड फिल्महरू बनाउन नेपालमा अलिकति नेपाल होइन यो त भारतमा पनि कठिन मान्छन् डाइरेक्टरहरूले, किनभने यसको चाहिँ राज्य स्तरबाट पनि एक खालको रोकावट हुनसक्छ अथवा मान्छेको पनि एक खालको त्यसमा विरोध हुनसक्छ भनेर एउटा political movie, proper political movie बन्न एकदम कठिन हुन्छ होइन। जस्तो तपाईँ as an director political movie बनाउन कतिको उत्साहित हुनुहुन्छ अनि कस्तो लाग्छ तपाईँलाई कुनै पोलिटिकल मुभीहरू हेर्दाखेरि?
अब पोलिटिकल फिल्म बनाउने रहर एकदमै मलाई छ होइन। म अब कस्तो भन्दाखेरि म अलिक सानो उमेरदेखि नै पोलिटिकल के अरे राजनीतिमा एक किसिमको चासो चाहिँ मलाई थियो पहिलादेखि नै। अनि त्यही भने अब मिडियामा काम गरेको हुनाले पनि त्यो राजनीतिदेखि अलग रहने कुरै भएन।
भयो।
अनि कलेज पढ्दाखेरि पनि त्यहाँ के अरे विद्यार्थीहरूको होइन उनीहरूको चाहिँ पोलिटिक्स देखिरहेको हो। त्यस हिसाबले चाहिँ कुनै न कुनै दिन चाहिँ नेपालमा पनि पोलिटिकल फिल्म चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। तर अब के छ भनेदेखि अब ठ्याक्क अब अहिलेको जुन सिचुएसन छ त्यसमा चाहिँ ठ्याक्कै अब कुनै पनि एउटा पोलिटिकल पर्टिकुलर पार्टीलाई ठ्याक्कै क्रिटिसिजम गरेर चाहिँ फिल्म बनाउनु चाहिँ गाह्रो हुन्छ होइन। तर अब भविष्यमा कुनै एउटा राजनीतिक फिगर, कुनै राजनीतिक नेताको बायोग्राफीमा फिल्म बनाउने होइन पनि छ, मेरो सोच चाहिँ छ। नत्र भने एउटा त्यो स्टुडेन्ट पोलिटिक्समा चाहिँ फिल्म बनाउने पनि मेरो चाहिँ विचार चाहिँ छ, तर अब अहिले स्टुडेन्ट पोलिटिक्स पनि खास पहिला जस्तो एकदमै सक्रिय छैन नि त। पहिला हामी जस्तो चाहिँ यो 50 साल 50को दशकमा जतिको स्ट्रङ थियो स्टुडेन्ट होइन त्यो पोलिटिक्स, त्यो अहिले छैन। त्यही भएर पनि अलिकति कन्फ्युजन चाहिँ भइरहेको छ क्या मलाई खास कुन कस्तो स्टुडेन्ट लिने भनेर।
एकदमै। अनि जस्तो अब अलिअलि मैले बुझ्न चाहेँ, जस्तो नेपालमा अब यो असिस्टेन्ट डिरेक्टरको कुरो भयो नि, जस्तो असिस्टेन्ट डिरेक्टर अथवा डाइरेक्टर, कोअर्डिनेटर, अब के के हुन्छ नि टर्महरू, अनि एक्जिक्युटिभ प्रोड्युसर, सेट डिजाइनर हुन्छ नि, यो चाहिँ बन्नको लागि कस्तो उयो छ, यसको प्रक्रिया के होला होइन? अनि तपाईँले जस्तो असिस्टेन्ट डिरेक्टर हायर गर्नुहुन्छ कि तपाईँको नजिकको मान्छेलाई ल्याउनुहुन्छ कि कस्तो छ यो अवस्था चाहिँ?
असिस्टेन्ट डाइरेक्टर सबैभन्दा पहिला मैले एउटा चिफ असिस्टेन्ट डाइरेक्टर खोज्ने हो मैले होइन। अनि चिफ असिस्टेन्ट डाइरेक्टर मैले खोजिसकेपछि अनि चिफ असिस्टेन्ट डाइरेक्टरले आफूभन्दा मुनिको डाइरेक्टर खोज्छ भनौँ न। अब नेपाली फिल्ममा मोटामोटी मेन डाइरेक्टरभन्दा मुनि 4जना डाइरेक्टर हुन्छ क्या असिस्टेन्टहरू। त्यो चाहिँ त्यो के अरे चिफ एडी र चिफ असिस्टेन्ट डाइरेक्टर र डाइरेक्टर मिलेर नै के अरे डिसिजन गर्छ त्यो के अरे नयाँ डाइरेक्टरहरू, नयाँ असिस्टेन्ट डाइरेक्टरहरू, एडीहरू को लिने, कसरी लिने भन्ने चाहिँ त्यो सल्लाहले नै हुन्छ होइन। अनि अब त्यो बाँकी टिम, बाँकी क्रिएटिभ हेडहरू सबै छान्ने भनेको त डाइरेक्टरले नै हो होइन। अब क्यामेराम्यान को लिने अथवा आर्ट डाइरेक्टर को लिने अनि एडिटर को लिने होइन, सबै अब त्यो म्युजिकमा को राख्ने भनेको चाहिँ डाइरेक्टरले नै त्यो डिसाइड गर्ने कुरा हो। कहिलेकाहीँ चाहिँ अब प्रोड्युसरले पनि आफ्नो कुरा चाहिँ राख्न चाहिँ पाउँछ।
अनि जस्तो के अरे अब कोही मान्छेलाई चाहिँ यो निर्देशकसँग म असिस्टेन्ट हुन चाहन्छु भन्ने सोच भयो भने चाहिँ कस्तो खालको त्यो सिनारी बन्छ त?
त्यो चाहिँ अब यस्तो छ, तपाईँको फिल्मसँग सम्बन्धित केही न केही गरेको कतै केही एक्सपिरियन्स अथवा केही इन्ट्रेस्ट होइन, यो कतै न कतै जोडेको हुनु पऱ्यो पहिला सुरुमा होइन। एकैचोटि फिल्म डाइरेक्सन, असिस्टेन्ट डाइरेक्सन गर्छु भनेर आयो भने त मान्छेले विश्वास पनि गर्दैन। अनि अर्को कुरा चाहिँ अब त्यो मान्छेमा अब कतिको धैर्यता छ होइन, लगनशील कतिको छ त्यो मान्छे भन्ने कुरा पनि विचार गरिन्छ। अब तपाईँको कस्तो भने सुटिङ त्यत्रो 35 दिन, 40 दिन, 50 दिन पनि हुनसक्छ सुटिङ। सुटिङ फेरि एकदमै के अरे दुर्गम गाउँमा पनि हुनसक्छ, हिमालमा पनि हुनसक्छ होइन। खानामा टाइम हुँदैन, सुत्ने टाइम हुँदैन होइन। यो खालको लाइफ स्टाइलसँग झेल्न सक्छ सक्दैन होइन। अब सुटिङमा युनिटमा चाहिँ 50-60 जना मान्छेहरू हुन्छ, अनेक किसिमका एटिट्युड भएको मान्छेहरू हुन्छ, तिनीहरूसँग कसरी चाहिँ घुलमिल हुन्छ, त्यो त्यस्तो खालको चाहिँ छ कि छैन उसँग चरित्र, त्यो सबै कुराले निर्धारण गर्छ त्यो असिस्टेन्ट डाइरेक्टर लिने कि नलिने भनेर चाहिँ। त्यस कारणले चाहिँ कस्तो भने ठ्याक्कै यो सजिलो चाहिँ छैन क्या, यो टिममा छिर्नु चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो,
त्यो वर्किङ कल्चरसँग भिज्नको लागि चाहिँ भिज्न सक्ने मान्छे हुनु पर्यो होइन त, यी केही सीमित कुराहरूलाई झेल्न सक्ने भन्ने कुरो हो।
त्यो पनि हुनु पऱ्यो। र अर्को चाहिँ उसँग पोटेन्सियालिटी पनि हुनु पऱ्यो नि। जस्तो अब असिस्टेन्ट डाइरेक्टर भनेर छिर्यो, अब त्यो कति टाढासम्म पुग्छ त अब उसको करियर होइन, त्यो पनि त्यो आफूले आफूलाई होइन जज गर्न सक्नु पऱ्यो। अब त्यतिकै समय खेर फालेर पनि भएन होइन। अब फिल्म डाइरेक्सनमै स्कोप छ कि अथवा अर्को फिल्डमा स्कोप छ आफ्नो भन्ने कुरा पनि सेल्फ जजमेन्ट पनि चाहिन्छ। किनभने फेरि फिल्म असिस्टेन्ट गरेर पैसा पनि धेरै कमाउँदैन होइन।
पक्कै पनि।
एउटा फिल्म चाहिँ असिस्टेन्ट गर्यो, त्यसले एक महिना चाहिँ बाँच्ला, फेरि त्यो अर्को तुरन्तै फिल्म त पाउँदैन, फेरि 5 महिना 6 महिना कुर्नु पर्ने हुन्छ होइन। अनि फेरि कस्तो भने फेरि पार्ट टाइमको रूपमा असिस्टेन्ट डाइरेक्सन गर्नु पनि सकिँदैन, एक महिना 2 महिना के अरे सहरै छोडेर घरै छोडेर हिँड्नु पनि हुन्छ होइन। कतै जागिर खाएर पार्ट टाइम गरौँ भने पनि मिल्दैन। यो
मिलेन।
च्यालेन्जेसहरू धेरै छ।
अब कि पक्कै पनि जस्तो मैले यो यसरी कुराकानी चाहिँ प्रायः चाहिँ फिल्म स्टुडेन्टहरूले पनि हेर्ने भएको कारणले यो प्रश्न पनि सोधिरहेको नि कस्तो खालको कल्चर हुन्छ भनेर होइन। र सायदै केही क्वेसनहरू सायद छुटे पनि होला, अथवा केही भन्न हजुरलाई केही मेसेज दिन हुन्छ नि, कुनै नयाँ स्टुडेन्ट अथवा नयाँ मान्छेहरू चाहिँ यो फिल्म क्षेत्रमा लाग्दैछ भने केही सुझाव दिन चाहनुहुन्छ?
अब यो अहिले चाहिँ के छ भन्दाखेरि अब पहिला पहिला हो भनेदेखि त फिल्म सम्बन्धी सिरियस इन्स्टिट्युटहरू पनि थिएन होइन। तर आजकल चाहिँ अब काठमाडौँमा 4-5 वटा राम्रो राम्रो फिल्म एकाडेमीहरू छ। अब टियुसँग एफिलिएसन प्राप्त दुईवटा कलेज नै छ होइन, फिल्म सम्बन्धी कलेज। फिल्ममा फिल्म स्टडिजमा ब्याचलर पनि पढ्न सकिन्छ। अब यो मसँग पनि धेरै सम्पर्कमा आउँछ के अरे धेरै केटा युवा युवतीहरू चाहिँ अब फिल्ममा इन्ट्रेस्टेड छ, एक्टिङमा रहर छ, अथवा डाइरेक्सनमा चाहिँ राइटिङमा चाहिँ होइन त्यस्तो इन्ट्रेस्ट भएको थुप्रै मान्छेहरू चाहिँ आउँछ। तर के छ भन्दाखेरि अब त्यो इन्ट्रेस्ट मात्रै भएर भएन होइन, अब अरूले कसरी स्ट्रगल गरिरहेको छ त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। जस्तो अब दयाहाङ राई बन्नको लागि उसले कति स्ट्रगल गर्यो होइन, उसको चाहिँ पृष्ठभूमि कस्तो थियो, कहाँबाट आयो होइन, त्यो सबै स्टडी गर्नु पऱ्यो हुन्छ कि। तपाईँकोमा अब के एक्टिङ गर्ने हो भनेदेखि गर्ने इच्छा छ भनेदेखि अब सिरियसली नै एक्टिङ सिक्नु पऱ्यो। पहिला जस्तो चाहिँ अब यसो रहरले यसो मामाको छोरा चाहिँ डाइरेक्टर छ, अब म पनि फिल्म खेल्छु भनेर जस्तो लागेर हुँदैन होइन। अब सिरियसली नै सिक्नु पऱ्यो, 3 महिना 4 महिना 5 महिना 6 महिना अथवा चाहिँ अझ लामो सिक्ने हो भनेदेखि 4 वर्षको कोर्स गरे पनि भयो, ब्याचलरै पढे भयो। अब त्यही हो, अब के अरे यसो क्यामेरा घरमा चलाएको भरमा क्यामेराम्यान बन्छु भनेर पनि भएन होइन, त्यो सिरियस फिल्महरू पनि हेर्नु पऱ्यो। र फेरि इन्डस्ट्रीमा आउने हो भनेदेखि अब एकदमै राइट पर्सनसँग सङ्गत गर्नु पऱ्यो। फेरि अब इन्डस्ट्रीमा अब काम त गरिरहेको छु, कस्तो कस्तो मान्छेहरू, अब कस्तो कस्तो क्वालिटीको मान्छेहरू हुन्छ होइन, अब कुन कुन बाटो समात्ने, त्यो सही बाटो पनि होइन गर्न सक्ने क्षमता चाहिँ हुनुपर्छ हामी सबैमा।
पक्कै पनि। र जस्तो अब यो हो एउटा फर्मेटको प्रोग्राम सायद मैले नेपालमा अलिक कम पाएँ होइन, अनि यसरी फिल्मकै कुराहरू, मुभी सम्बन्धीकै कुराहरू गर्ने चाहिँ कम भएर चाहिँ यो सुरु गरेको, अनि यो क्वारेन्टिनमा बसेको बेला स्काइप कलबाट गर्ने प्रयास गरेको छु होइन। सो तपाईँलाई ओभरअल कस्तो लाग्यो यो फर्मेट प्रोग्रामको, अनि केही सुझाव दिन चाहनुहुन्छ भने भनिदिनु न।
होइन, यो अब फर्मेट त अब त्यस्तो भयङ्करै नराम्रो न के अरे राम्रो पनि होइन, भयङ्करै नराम्रो पनि होइन होइन, फर्मेट ठिकै छ। अब यसमा खालि के भने अब कुराकानी चाहिँ अलिक सिरियस छ भनौँ न, फिल्म मेकिङ सम्बन्धी सिरियस लाग्यो मलाई यसको कुरा, यो कुराकानी चाहिँ यस्तै सिरियस गफहरू भइरह्यो भने चाहिँ फिल्म प्रति साँच्चै नै रुचि लगाव हुनेहरूको लागि चाहिँ एउटा एक किसिमको मार्गनिर्देशन गर्ने काम पनि यसले गर्न सक्छ होइन। यस किसिमको चाहिँ अन्तर्क्रियाले अथवा गफगाफले। अब नत्र भने त बजारमा खालि गसिप मेकिङ होइन मात्रै बढी छ, चाहिँ यसो उटपट्याङ खालको कन्टेन्टहरू मात्रै जेनेरेट गर्ने अनि पैसा कमाउँछ भन्दैमा होइन एकदमै हल्का फुल्का भाइरल के के गर्ने त्यस्तो खालको चलन छ। त्योभन्दा पनि यस्तो खालको सिरियस गफहरू पनि साइड साइडमा हुनुपर्छ होइन। हामीले चाहिँ यस्तै खालको कुराकानीलाई प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
पक्कै पनि एकदमै thank you so much, तपाईँले मान दिनुभयो होइन, मैले मेसेज गर्दैमा नि तपाईँले एउटा टाइम छुट्याइदिनु भयो, त्यसको लागि चाहिँ म धेरै आभारी छु। किनभने मेरो सुरु सुरुकै यो प्रोग्रामहरूमा अब तपाईँ एकदमै अहिलेको त सेलिब्रेटेड डाइरेक्टरै हुनुहुन्छ, त्यो हिसाबले पनि मलाई त यसले केही न केही धेरै हेल्प गर्छ। अनि सुरक्षा दिदी पनि योभन्दा अगाडि हुनुहुन्थ्यो। सो 10th एपिसोडमा आइपुग्दाखेरि तपाईँलाई मैले गेस्टको रूपमा पाउँदाखेरि म चाहिँ एकदमै खुसी छु होइन। र फेरि फर्टर्निटी कस्तो भने मिडिया वर्करकै हिसाबले तपाईँ हिजो काम पनि गर्नुभएको, सो मलाई एक खालको त्यो एउटा लोभ चाहिँ थियो कि तपाईँसँग इन्टरभ्यू लिउँ भन्ने चाहिँ, सो मलाई खुसी लागेको छ।
हुन्छ, धन्यवाद है, मलाई पनि खुसी लाग्यो है। पछि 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 पनि गफ गर्नुपर्छ, गर्दै गरौँला।
मैले योभन्दा पछाडि प्रोग्रामहरू चाहिँ अलिकति फरक फर्मेटमा गर्न खोजिरहेको छु। यो लकडाउन सकेपछि सायद अब छिटै सकियोस्, त्यो बेला चाहिँ म सायद तपाईँलाई गेस्टको रूपमा अपेक्षा गर्छु। हुन्छ, र आजको लगभग एन्ड गरौँ, सायद लाम लाम पनि भयो होला, तर एक खालको ठिकै भयो होला कन्भर्सेसन त।
ठिकै छ, ठिकै भयो।
हुन्छ, ल आजको लागि चाहिँ छुट्यौँ।